डाक्टर राजन भट्टराई, समय 3 मिनेट। यसपछि मान्य श्री कमला दोङ।
सम्माननीय सभामुख महोदय, काठमाडौँको नाम अहिले केही समय यतादेखि फेरिएको छ, धुलो मान्डु। काठमाडौँ बस्न नलायक सहरका रूपमा विकसित भइरहेको छ र यो धुलो हटाउनका लागि कुनै किसिमको पहल भइरहेको छैन। यसमा एकपछि अर्को झन थपिँदो छ र हामीले सुनिरहेका छौँ अहिले नेपाल भ्रमणमा आउने पर्यटकहरू सिधै एयरपोर्टबाट कि नगरकोट कि पोखरा कि चितवन यस्ता काठमाडौँभन्दा बाहेकका ठाउँहरूमा उनीहरू जान लागिरहेका छन् र काठमाडौँ छिर्न चाहिरहेका छैनन्। काठमाडौँको यो दुर्गति र यो अव्यवस्थित र यो बढ्दो प्रदूषण र यसले जुन किसिमको स्वास्थ्यमा असर गरिरहेको छ, खास गरी यो बालबच्चाको श्वास प्रश्वासको समस्या बालबच्चा र बुढाबुढीहरूमा र युवाहरूमा समेत क्रोनिक किसिमका डिजिजहरू जुन किसिमले बढिरहेको छ, यसतर्फ सरकारको ध्यान नगइरहेको र यो कहीँ कतैबाट पनि सुनवाई नभइरहेको यो अवस्थामा पानी परेको अवस्थामा हिलो, घाम लागेको अवस्थामा धुलो, काठमाडौँको यो पहिचान कसरी मेटाउने हो? र अहिले काठमाडौँवासीहरू के भन्न लागेका छन् भने अब हामीले सरकारलाई गुहारेर यो राज्यका निकायहरूबाट यो काम हुन नहुने भयो, इन्द्रलाई नै गुहार्नुपर्छ कि? त्यसो हुँदा यो संसद मार्फत सम्मान्य सभामुखज्यूले एउटा रुलिङ गरिदिनु पर्यो, इन्द्र तिमी कहीँ कतै छौ भने, अस्तित्वमा छौ भने आएर पानी पारिदेऊ हरेक दिन, यसबाट हामीलाई श्वास लिने अवस्था बनाइदियौ भन्ने यो काठमाडौँमा चर्चा चलिरहेको छ। यसै गरी सम्मान्य सभामुख महोदय, अर्को गम्भीर विषय भूकम्प प्राधिकरण अर्थात् भूकम्प पुनर्निर्माण राष्ट्रिय प्राधिकरण जुन हामीले बनायौँ, यो सरकार आइसकेपछि त्यसलाई त्यो बनिरहेको र काम अगाडि बढाइरहेको प्राधिकरणको कार्यकारीलाई, प्रमुख कार्यकारी अधिकृतलाई निलम्बन गरियो, हटाइयो जबरजस्ती रूपमा। नयाँ कार्यकारी प्रमुख आउनुभयो, उहाँ आएको आज करिब 4 महिना हुन लागेको छ र हामी अहिले भूकम्प गएको अब 5 दिन पछाडि 2 वर्ष दोस्रो वार्षिकोत्सव मनाउँदैछौँ। तर यस बिचमा पौष 24-25 गते यता प्रमुख कार्यकारी नियुक्ति भएदेखि यता कुनै पनि दोस्रो किस्ताको पैसा उपलब्ध गराइएको छैन। पहिलो किस्ताको पैसा करिब 6 लाखलाई त्यो पौष महिनासम्ममा उपलब्ध गराएपछि यो दोस्रो किस्ता माघसम्ममा गरिसक्ने भनेर पटक पटक भनियो, तर अहिलेसम्म त्यसको उपलब्ध गराइएको छैन। र प्रमुख कार्यकारी अधिकृत उहाँ यो भूकम्प प्राधिकरण विघटन गरिदिए हुन्छ भनेर भनिरहनु भएको छ। यदि त्यस्तो हो भने म सम्मानीय सभामुख मार्फत सरकारले त्यो भूकम्प राष्ट्रिय पुनर्निर्माण प्राधिकरण कहिले विघटन गर्ने हो सदनलाई जानकारी गराओस् भनेर भन्न चाहन्छु। होइन भने त्यसले कहिले काम गर्ने हो र जनताले यो आउने बर्खा अगाडि आफ्नो छानो पाउँछन् कि पाउँदैनन् त्यसको बारेमा सदन मार्फत जनतालाई जानकारी गराइयोस् र यस मामलामा सभामुखजीको मार्फत म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु भन्दै टुङ्ग्याउँछु। धन्यवाद।